नमस्कार मित्रहरू, सनातन नेपालको दैनिक प्रस्तुति आजको राशिफलमा हजुरहरूलाई स्वागत छ। राशिफल लिएर आउने यो क्रममा आज पनि म तपाईहरूको राशिफल लिएर आइसकेकी छु। राशिफल सुरु गर्नुभन्दा अगाडि आजको पञ्चाङ्ग। श्री शाक्य 1940 विक्रम सम्वत 2075 साल फागुन 24 गते शुक्रबार, इस्वी सन् 2019 मार्च 8 तारिक, फागुन कृष्ण पक्ष द्वितीया तिथि, उत्तर भाद्रपदा नक्षत्र 22:14 बजेसम्म, उपरान्त रेवती नक्षत्र, शुभयोग 15:48 बजेसम्म, उपरान्त शुक्लयोग, बालवकरण, चन्द्रमा मीन राशिमा, आनन्दादि योगमा ध्वज योग, सूर्य उत्तरायण, शिशिर ऋतु, अन्तर्राष्ट्रिय नारी दिवस। बिहान 10:45 देखि 12:15 बजेसम्म राहुकाल बेला। मित्रहरू, अब सुरु गरौँ आजको राशिफल। मेष राशि। परिवारका सदस्यहरूबाट टाढा भएको महसुस हुनेछ। आर्थिक क्षेत्रमा सामान्य तनावको सामना गर्नुपर्नेछ। सामाजिक कार्यमा जुट्ने समय रहेको छ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्नेछ। अध्ययन अध्यापनमा समय मध्यम रहेको छ। वृष राशि। कार्यक्षेत्रमा पदोन्नतिको समय रहेको छ। पुरानो लगानी उठाउन समयले विशेष साथ दिनेछ। अध्ययन अध्यापनका निम्ति समय उत्तम रहेको छ। मित्रजनहरूसँगको भेटघाटमा समय व्यतीत रहला। आर्थिक क्षेत्र सबल रहनेछ। मिथुन राशि। सभा सम्मेलनमा सरिक हुने अवसर प्राप्त हुनेछ। नेतृत्व गर्ने क्षमतामा वृद्धि हुनेछ। मनमा चञ्चलताले बास गरे तापनि व्यापार व्यवसायबाट राम्रो लाभ लिन सकिनेछ। मान्यजनको साथ र सहयोगबाट बिग्रन लागेको काम बन्नाले दिगो आर्थिक लाभको बाटो बन्न सक्नेछ। कर्कट राशि। साथीभाइहरूको खराब सङ्गतका कारण सामान्य अबजस आइपर्ला। साझेदारी कामका क्षेत्रमा सामान्य झन्झट बेहोर्नु पर्नेछ। धैर्य धारण गर्ने क्षमतामा वृद्धि हुनेछ। सामान्य खर्च भए तापनि मनमा चिन्ता भने रहने छैन। यात्राका क्षेत्रमा विशेष सावधानी अपनाउनुहोला। सिंह राशि। सामान्य चोटपटकको सम्भावना रहेको छ। मनोविलासिताका सामानको क्षेत्रमा सामान्य खर्च हुन सक्छ। सञ्चित रकम खर्च हुने योग रहेको छ। बोलीको कारण दाम्पत्य सुखमा बाधा आउन सक्ने सम्भावना रहेको छ। इष्टमित्र बीच पनि सामान्य वाद विवाद हुन सक्ने योग रहेको छ। कन्या राशि। प्रेम सम्बन्धमा सुधार आउनेछ। जीवन साथीको साथ र सहयोगद्वारा आम्दानीको क्षेत्रमा मार्गदर्शन मिल्नेछ। भोग विलासको क्षेत्रमा समय व्यतीत हुन सक्छ। परोपकार तथा व्यापार व्यवसायको क्षेत्रमा राम्रो समय रहेको छ। कार्यक्षेत्रको लापरवाहीले सामान्य झन्झट आइपर्ला। तुला राशि। परोपकारको क्षेत्रमा समय व्यतीत रहनेछ। कुरा काट्ने व्यक्तिहरूको कमी नरहला। बोल्दा सजग रहनुहोला। बोलीको कारण नजिकका मित्रजनहरू रुष्ट रहन सक्छन्। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। तत्कालीन खर्चका कारण सामान्य आर्थिक अभावको सामना गर्नुपर्नेछ। वृश्चिक राशि। सामान्य चुनौती पश्चात आम्दानी राम्रो रहनेछ। बौद्धिक व्यक्तित्वहरूसँगको साथ प्राप्त हुने दिन रहेको छ। विद्या प्राप्ति योग पनि रहेको छ। सन्तान सम्बन्धी समस्याले भने सताउन सक्छ। यात्रा कारक समय रहेको छ। चाँडो क्रोधको शिकार भइनेछ, सजग रहनुहोला। त्यस्तै पारिवारिक समस्याले पनि सताउन सक्छ। धनु राशि। सभा सम्मेलनमा समय व्यतीत हुने योग रहेको छ। पारिवारिक मेलमिलाप बढे तापनि दाम्पत्य सुखमा बाधा आउन सक्ने सम्भावना रहेको छ। धैर्य धारण गर्ने क्षमतामा वृद्धि हुनेछ। आयमूलक कार्यको थालनी हुनेछ। निर्णय गर्ने क्षमतामा वृद्धि हुने योग रहेको छ। मकर राशि। सामान्य कार्यको निम्ति धेरै समय व्यतीत हुनाले मानसिक तनावको सामना गर्नुपर्नेछ। मनमा सामान्य चिन्ताले सताउन सक्छ।
नजिकका मित्रजनहरू बीचको सम्बन्ध टाढिन सक्नेछ। भौतिक साधनको प्रयोगमा समय व्यतीत हुन सक्छ। समग्रमा दिन मध्यम रहेको छ। कुम्भ राशि, नयाँ लगानीको क्षेत्रमा समय राम्रो छैन, सजग रहनुहोला। बोलीको चातुर्यताले नयाँ मित्र प्राप्त हुन सक्छन्। सामान्य चोटपटकको शिकार भइन सक्छ, सजग रहनुहोला। मान्यजनसँगको सम्बन्ध खराब हुन सक्छ। शुभचिन्तकहरूको साथ प्राप्त हुनाले कार्य सहज बन्नेछ। मीन राशि, साझेदारी कार्यको क्षेत्रमा अघि नबढेको नै राम्रो हुनेछ। निर्णय गर्ने क्षमतामा कमी आउनेछ। नयाँ कार्य थालनीका निम्ति आँट र साहसको कमी हुनेछ। मित्र सहयोग भने प्राप्त भइरहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। खानपानका कारण स्वास्थ्यमा सामान्य खराबी देखा पर्नेछ। मित्रहरू, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।